नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 21 गते सोमबार बिहानको 5:30 बजेदेखि हामीले अखिल नेपाल भिक्षु महासंघद्वारा निर्माण गरिएको लुम्बिनी थेरवाद बुद्ध विहारबाट आज पनि बिहान सबेरै धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो उपस्थित भइसकेको छु। र बिहानै देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र तपाईहरुको लागि विशेषतः धर्मदेशना गर्ने क्रममा आज पनि बत्तीको अभावले गर्दाखेरि र हाम्रो यस स्थानमा डाटा चलाउँदाखेरि पनि अलिकति प्रब्लम देखिएको छ है। त्यसैले लाइभमा केही गडबडी भएको खण्डमा पनि अलिकति सहनै पर्ने अवस्था देखिन्छ। एक त बत्ती छैन, त्यसमाथि हाम्रो नेट, हाम्रो डाटा प्याकेज लिँदाखेरि पनि अलिकति स्लो नै देखिन्छ। खैर केही छैन, जति हुन्छ त्यति हामी देशना नै गर्छौँ। त हामीले हिजोबाट लुम्बिनीमा त्रिपिटक पाठ सुरु गर्यौँ र लुम्बिनीमा त्यति सहज चाहिँ हामीलाई पक्कै भएन। वर्षाको कारणले गर्दाखेरि पनि त्यति सहज देखिएन र लुम्बिनीमा हामीले जुन उद्घाटन सत्र हामीले सुरु गर्यौँ र त्यसपछि भोजन पश्चात हामीले 5000 अट्ने जुन लोटस हल भनेर भनिन्छ, त्यसमा चाहिँ भिक्षु महासंघबाट त्यहाँ हाम्रो त्रिपिटक पाठ शुभारम्भ भयो भन्नुपर्छ। र विभिन्न देशहरूबाट जस्तै इन्डिया, भारतबाट पनि र अर्को म्यानमार, बर्मा देशबाट पनि संघहरूको उपस्थितिमा त्यहाँ पनि त्रिपिटक पाठ सम्पन्न भयो। र साँझतिरको कार्यक्रममा हाम्रो संकिच्च महास्थविर भन्तेले र बेलुका पुण्यानुमोदन आदि इत्यादि गरेर कार्यक्रमहरू सकियो। र अहिले यहाँ अलिकति नेटको प्रब्लम र बत्तीको समस्याको कारणले गर्दाखेरि अलिकति सहज चाहिँ देखिएको छैन। यसरी बत्ती बारम्बार गइरहनु मलाई त त्यतिको राम्रो लागेन। अब रात रातभर तपाईको दिन दिनभर बत्ती नआउनु भनेको त अलिकति सम्बन्धित निकायहरूले अलिकति ध्यान दिएको खण्डमा लुम्बिनीमा त तपाईको साँच्चै भन्ने हो भने कहिले पनि बत्ती नजानु पर्ने, जसरी शान्ति दीप अब त्यो हर दिन हर रात बलिरहने शान्ति दीप जस्तै यो लुम्बिनीमा हर रात हर दिन तपाईको बत्ती त आइरहनु पर्ने जस्तो लाग्छ मलाई। त्यसैले सम्बन्धित निकायहरूले यसमा अलिकति र बत्तीको साथसाथै यहाँ त तपाईको नेट पनि स्लो, तपाईको कुनै पनि एनसेल होस्, एनटिसी होस्, डाटाको प्याकेज चाहिँ अलिकति स्लो नै छ। लुम्बिनी शान्तिको मुहान, शान्तिको दीप, शान्ति दीप जहिले पनि बलिरहने यो लुम्बिनी भगवान बुद्धको जन्मभूमि, जहाँबाट भगवान बुद्धले शान्तिको दीप बाल्नको निमित्त आफू यहाँ जन्म लिनुभयो र संसारमा धर्मको ज्योति पनि फैलाउनु भयो। यस्तो पवित्र स्थान हो, बुद्ध जन्मभूमि स्थान हो यो। यसै स्थानबाट अखिल नेपाल भिक्षु महासंघबाट शान्तिको सन्देश फैलाउने हेतु हैन, भगवान बुद्धका अमृतमय वचनहरू, सत्य वचनहरू, पवित्र वचनहरू त्रिपिटक पाठ गरेर सबैलाई शान्तिको सन्देश फैलाउने, सबै जनमानसमा भगवान बुद्धका अमृतमय वचनहरू पुर्याएर उहाँहरूलाई पनि धन्य बनाउने जस्ता पवित्र कार्य गरिरहेको छ। यसमा विभिन्न सङ्घ संस्थाहरूले पनि साथ सहयोग दिनुभएको छ, विभिन्न व्यक्तित्वहरूले। तपाईहरूलाई धर्मदेशना गर्ने क्रममा विशेषतः हामीले भगवान बुद्ध बन्नको निमित्त जति पनि गुणधर्महरू सम्पादन गर्नु पर्थ्यो, जति पनि त्यो पारमिता गुणधर्म सम्पादन गर्नको निमित्त त्याग, तपस्या र बलिदानको अनुपम उदाहरणहरू दिनुभयो। त्याग, तपस्या र बलिदानको अनुपम उदाहरणहरू दिनुभयो। हामी लुम्बिनीमा भगवान बुद्ध जन्मे भनेर हामी भन्दै गर्दाखेरि त्यति साह्रो सजिलो पाराले भगवान बुद्धहरू यो संसारमा उत्पन्न हुँदैन। बुद्ध एकजना प्रादुर्भाव हुनको निमित्त असाध्यै कठिन, असाध्यै दुर्लभ छ। त्यसैले दुर्लभहरूमध्येमा भगवान बुद्ध यो संसारमा उत्पन्न हुनु असाध्यै दुर्लभ भनिएको छ, असाध्यै दुर्लभ भनिएको छ। त दुर्लभ भन्दै गर्दाखेरि पनि त्यो दुर्लभतालाई हामीले पाएका छौँ। अहिले बुद्ध शासन रहिरहेको यो समय हाम्रो लागि त साँच्चैकै सौभाग्यको विषय हो। यो दुर्लभ स्वामित्वलाई हामीले पाइरहनु भनेको असाध्यै दुर्लभ विषय हो। त्यो माथि पनि भगवान बुद्धको शासन मात्र हामीले पाएका होइनौँ, भगवान बुद्ध जन्म भएको राष्ट्रमा हामीले जन्म लिन पाएका छौँ। त्यो अझै यो विशेषतः यस्ता दुर्लभ व्यक्तित्व होइन, दुर्लभ सम्यक सम्बुद्ध यो संसारमा प्रादुर्भाव हुनको निमित्त हामीलाई थाहा भएकै कुरा हो। तपाईलाई मैले बताइसकेको छु कि प्रज्ञाधिक, श्रद्धाधिक र वीर्याधिक यी तीन किसिमका सम्यक सम्बुद्धहरू यो संसारमा प्रादुर्भाव भए भने प्रज्ञाधिक बुद्धले पनि जो यो संसारमा अरू बुद्धहरू भन्दा पनि चाँडै यो संसारमा प्रादुर्भाव हुन्छ। जस्तै वीर्याधिक बुद्धहरू, श्रद्धाधिक बुद्धहरू भन्दा पनि प्रज्ञाधिक बुद्धहरू यो संसारमा चाँडै प्रादुर्भाव हुन्छ। त्यो चाँडै भन्दै गर्दाखेरि पनि 4 असंख्य 1 लाख कल्पसम्म नेटको अलिकति समस्या देखिएको छ है उपासक उपासिकाहरू, फेरि बत्ती पनि छैन, त्यसमाथि नेटको अलिकति समस्या पनि देखिएको छ है। त उपासक उपासिकाहरू, हामीले कुरा गर्दै आइरहेको चाहिँ विषय चाहिँ भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गर्दै उहाँले सर्वप्रथम दान पारमिता पुरा गर्नुभयो। त्यसरी दान पारमिता पुरा गर्नु हुँदाखेरिका विभिन्न जातकहरू हामी सुन्न पाउँछौँ र हामीले फेसबुक लाइभ धर्म देशनामा पनि विभिन्न जातकहरू देशना गरिसकेका छौँ।
त्यसमध्येमा तपाईको चाहिँ दान पारमिताको कुरा गर्ने हो भने भगवान बुद्धले विभिन्न जन्ममा विभिन्न जातकहरू हामी उल्लेख भएका अनुसार त्यसमाथि पनि सबभन्दा यो महाजातकको रूपमा आइरहेको यो बेसन्तर जातक, जुन जातकमा भगवान बुद्धले सारा श्री सम्पत्तिहरू पनि त्यागे। तपाईलाई बेसन्तर जातक याद आएको हुनुपर्छ। सारा श्री सम्पत्तिहरू पनि त्यागे, सारा श्री सम्पत्तिहरू पनि त्यागे र माग्न आएको खण्डमा आफू आफ्नो अधीनमा रहेका हरेक विषयवस्तुहरू दान गर्ने उद्घोष गर्नुभयो बेसन्तर राजकुमारले। नभन्दै बेसन्तर राजकुमारको त्यो अधिष्ठानलाई परीक्षा लिनको निमित्त इन्द्र महाराज पनि धरतीमा झर्नु पर्यो। के त बेसन्तर राजकुमारले साँच्चैकै यो कार्य गर्न सक्छ त भनेर चाहिँ त एउटा ब्राह्मणको वेशमा इन्द्र महाराज पनि बेसन्तर राजकुमारलाई परीक्षा लिनको निमित्त धरतीमा झरेर बेसन्तर राजकुमारको छोरा र छोरीलाई सम्म माग्न आएको थियो। श्री सम्पत्तिहरू त तपाईको चाहिँ मागेर लिए लिए, छोराछोरीहरूलाई पनि माग्न आएको थियो। हैन? त बेसन्तर राजकुमार पनि यस्ता व्यक्ति थिए, आफूले वचन दिइसकेपछि त्यो वचनलाई पुरा नै गर्नुहुन्छ। त्यो के को लागि त भन्दाखेरि संसार उद्धारको लागि, संसारको हित र सुखको लागि बोधि ज्ञान लाभ गरी सारालाई उद्धार गर्ने उद्देश्य राखेर दान पनि गर्नुहुन्छ। फेरि कृष्णजिना र जाली कुमार छोराछोरीलाई पनि दान गरे तपाईको, हैन? नभन्दै बेसन्तर राजकुमारले आफ्नो जहान आफ्नो श्रीमतीलाई सम्म पनि दान गरे। सकिन्छ कसैले? त्यो के को लागि त भन्दाखेरि तपाई हामी जस्ता अज्ञानी, तपाई हामी जस्ता दुःखमा परिरहेका, तपाई हामी जस्ता सुखकामी व्यक्तिहरूको लागि उहाँले त्यो दान गर्नुभएको हो वास्तवमा भन्ने हो भने। किन त भन्दाखेरि उहाँको बुद्धत्व ज्ञान तपाईहरू सबैको लागि त्यत्तिकै आवश्यक छ, त्यत्तिकै आवश्यक छ। त्यो हिसाबले पनि उहाँको त्याग, तपस्या र बलिदानलाई यसो हेर्ने हो भने उहाँले जति पनि दुःख कष्ट, त्याग, तपस्या र बलिदान गर्नुभयो त्यो सबै हाम्रो लागि हो, त्यो हाम्रो लागि हो। उहाँ आफ्नो लागि आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि भइदिएको भए त उहाँले त दीपंकर तथागतको सामुन्ने नै उहाँले अरहत फल प्राप्त गर्न सक्ने क्षमता थियो उहाँमा। त्यस्तो क्षमता भइकन पनि आफ्नो दुःख निवारण गर्ने भन्दा पनि सकल प्राणी मात्रहरूको दुःख निवारणमा उहाँले आफ्नो दिलचस्पी देखाउनु भयो। आफूले परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने भन्दा पनि सत्व प्राणी मात्रहरूले सुख शान्ति पाउन् भन्ने उहाँको उद्देश्य रह्यो। त्यसैले दीपंकर तथागत भगवान शास्ताको सामुन्ने सम्पूर्ण दुःखबाट मुक्त हुन सक्ने क्षमता भइकन पनि मुक्त नभइकन सकल प्राणी मात्रको दुःखको मुक्तिको मार्ग उहाँले खोज्नुभयो। दीपंकर तथागत भगवान शास्ताको सामुन्ने परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने क्षमता भइकन पनि सकल प्राणी मात्रहरूको सुख र शान्तिको विषयमा सोचेर उहाँले बुद्धत्व ज्ञान लाभ गरी सकल प्राणी मात्रको हित उद्धार गर्ने अधिष्ठान गर्नुभयो। त्यो त्याग हैन, त्यो तपस्या, त्यो बलिदान के को लागि? तपाई हाम्रो लागि, तपाई हाम्रो लागि। आज भगवान बुद्धले त्यो त्याग, तपस्या र बलिदान नगर्नु भइदिएको भए हामीले यसरी भगवान बुद्धको उपदेशहरू सुन्नै पाउँदैन थियो नि, सत्य मार्गमा हामी हिँड्नै पाउँदैन थियो नि, जीवन र जगतको बारेमा सत्य तथ्य यथार्थ परमार्थ हामीले जान्नै पाउँदैन थियो नि, होइन र? त्यसैले उहाँले पारमिता पुरा गर्नु हुँदाखेरि विशन्तर जातक तपाईले फेरि पढ्नुहोस्, फेरि अध्ययन गर्नुहोस्, फेरि श्रवण गर्नुहोस्, खोजी खोजी बारम्बार त्यो त्याग र तपस्या त्यत्तिकै खेर जान दिनुहुन्न। हामीले त्यो त्याग र तपस्यालाई खेर जान दिनुहुन्न, हैन? त्यति मात्र कहाँ हो र, तपाईको चाहिँ अङ्ग प्रत्यङ्ग र आफ्नो प्राण पनि बलिदान गरेको थियो नि त। जस्तै पञ्चमहापरित्याग भनेर भगवान बुद्ध बन्नको निमित्त बोधिसत्वहरूले त्यस्तो पञ्चमहापरित्याग गरेर आएका हुन्छ। आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरू पनि परित्याग, आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरू पनि परित्याग। तपाईले नेपालकै नमो बुद्ध उहाँले आफ्नो शरीरको मांस काटी काटी बाघहरूलाई खुवाउनु भयो। कस्तो करुणा होला त्यो। एउटा प्राणी जो हिंस्रक छ, त्यो प्राणी हिंस्रक प्राणीलाई सम्म पनि उस्तै खाले करुणा राखेर उसको प्राण बचाउनको निमित्त आफ्नो शरीरको मांस काटी काटी उसको मुखमा राख्न सक्नु भनेको त्यो कस्तो करुणा होला, कस्तो करुणा होला त्यो। त्यसैले भगवान बुद्धको त्यो महाकरुणालाई त हामीले आकलन पनि गर्न सक्दैन क्या, के हो कसो हो भन्न पनि सक्दैन, त्यस्तो महाकरुणा छ। कतिको दिमागमा त यस्तो पनि आउँदो होला कि किन खुवाउनु पर्यो त्यस्तो हिंस्रक प्राणीलाई बचाउनको निमित्त एउटा राजकुमारले आफ्नो ज्यानै गुमाए, बेकारको कुरा चाहिँ लाग्न थाल्न सक्छ। तर एउटा कुरा, बोधि ज्ञान लाभ गर्नको निमित्त त्यस्ता त्यागहरू गर्नुपर्छ। कुनै पनि प्राणीमा भेदभाव गर्नु हुँदैन। बोधि ज्ञान लाभ गर्ने व्यक्तिहरूले, बोधिसत्वहरूले जुन पारमिता पुरा गर्दै गर्दाखेरि सकल प्राणी मात्रामा पनि उस्तै करुणा राख्नुपर्छ, राख्छन् पनि, भेद हुँदैन उहाँहरू। यसो हेरे बाघ र त्यसका दमरोहरू भोगाएर मर्न लागिरहेको अवस्था, त्यो दृश्य देखेर बोधिसत्व महासत्वको हृदय पग्लियो र मैले यी प्राणीहरूको जीवन उद्धार गर्नुपर्छ भनेर, उनीहरूको खानै भनेको मासु नै हो, अब घाँस खुवाएर त खाँदैन, त प्राणीहरूको उद्धारको लागि जे आवश्यक छ त्यो अनुसारको परिपूर्ति त गर्नु पर्यो। त्यसको लागि बोधिसत्व तथागत भगवान शास्ताले आफ्नै शरीरको मासु काटी काटी खुवाउनु पर्यो। खुवाए पनि ती बगिनीहरूलाई जीवनदान दिए, ती डमरूहरूलाई जीवनदान दिए। त्यस्तो महाकरुणा कसरी चाहिँ तपाईले त्यो महाकरुणालाई त्यो तौलिनुहुन्छ ल भन्नुहोस् त, सकिन्छ? गाह्रो छ असाध्यै। हाम्रो त सोचभन्दा परको कुरा हो, त्यो सोचभन्दा परको कुरा हो। त्यसैले बुद्धहरू भनेको यो संसारमा प्रादुर्भाव हुनु, बुद्ध बन्नु भनेको हाम्रो सोचभन्दा परको कुरा हो कि। बोधिसत्व हुँदै गर्दाखेरिको उहाँहरूको चाहिँ पारमिता त तपाईँको सोचभन्दा परको कुरा हो भने बुद्धत्व ज्ञान लाभ गर्नु सम्पूर्ण पारमिताहरूको निचोडबाट प्राप्त हुने त्यो बोधि ज्ञान भनेको चाहिँ हाम्रो सोचभन्दा परेको कुरा हो कि। उहाँले गर्नुभएको ती जातकहरू, ती कथाहरूलाई मात्र यसो अध्ययन गरौँ न। साधारण सोच, साधारण त्याग र तपस्याले त्यो पुग्ने त्यो सम्भवै भएको हुँदैन। त्यस्तो अवस्थाको त्यो घटनाहरू हामी पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। ल हेर्नुहोस् त, विश्वन्तर जातकको कुराहरू पनि तपाईँलाई चाहिँ असम्भवै लाग्छ होला, कसैले यो संसारमा गर्दै गर्दैन। त्यो पनि हाम्रो सोचभन्दा कुराको कुरा। छोराछोरीहरू दानै दिएर पठाउने, आफ्नो श्रीमतीहरूलाई पनि दानै दिएर पठाउने, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तर भगवान शास्ता बोधिसत्वको रूपमा त्यो त तपाईँले गर्न नसकेको त्यो कल्पनालाई त उहाँले कार्यान्वयन गरेर जानु भइसकेको छ। अब महासत्वको समयमा उहाँले आफ्नो शरीरको मासु खुवाई खुवाई तपाईँको चाहिँ बाघलाई जीवनदान दिनुभयो। तपाईँ हाम्रो सोचभन्दा परको कुरा, तपाईँ हामीले त तपाईँको त कल्पनासम्म पनि गर्न सक्दैन, सोच्न पनि सक्दैन। त्यस्ता कार्यहरू त बोधिसत्वहरूले कार्यान्वयन गरेर गइसके, कार्यान्वयन गरेर गइसके, हैन? त्यस्तै गरी अर्को पनि छ तपाईँको उदाहरण। तपाईँले शिवी जातक सुन्नुभयो भने फेरि अर्को छ। तपाईँले शिवी जातक त पक्कै सुन्नुभएको होला, भन्तेले त धेरैपल्ट तपाईँहरूलाई नेवारी भाषामा देशना गरिरहेको, त्यो पनि तपाईँहरूको लागि मैले बजाइ पनि सकेँ। शिवी जातकमा शिवी राजाले त तपाईँको शिवक वैद्यलाई त तपाईँको चाहिँ आँखा निकालेर हातमा राखिदिन्छ। ल है मित्र शिवक, यो ब्राह्मणले मसँग एउटा आँखा माग्यो, म दुईटै आँखा दिन्छु, दान दिने अवसर मलाई प्राप्त भएको छ, जो उसलाई आवश्यक पनि छ, त्यो आवश्यकता म पुरा गर्छु भनेर शिवी राजाले एउटा आँखा दान मागेका ती ब्राह्मणलाई भगवान शिवी राजा बोधिसत्वले दुईटै आँखा दान दिनुभएको। ल, दुईटै आँखा दान दिनुभयो। त्यो पनि तपाईँको सोचभन्दा परको विषय हो। तपाईँ हाम्रो कल्पनाले पनि भ्याउँदैन त्यो। तपाईँ हाम्रो कल्पनाले नभ्याइएको, तपाईँ हाम्रो सोच विचारले नभ्याएको हो। त्यस्तो कार्य विधि बोधिसत्वले त तपाईँको कार्यान्वयन गरेर गए भने नि, कार्यान्वयन गरेर गए। त्यो महानतालाई हामीले यसो हेर्ने हो भने असम्भवै जस्तो लाग्थ्यो। ओहो, जिउँदै तपाईँको आफ्नो सामुन्ने आएका ती ब्राह्मणलाई त आँखा निकालेर तपाईँको हातमा राखेर, दायाँ आँखा दायाँ हातमा, बायाँ आँखा बायाँ हातमा राखेर तपाईँको दान गर्न सक्नु भनेको त होइन। दायाँ आँखालाई बायाँ आँखाले हेरेर तपाईँको दान गर्न सक्नु भनेको त बाबा, त्यो हामीले सम्भव होला र भन्ने जस्तो लाग्न सक्ने त्यस्ता घटनाहरू बोधिसत्वहरूले त कार्यान्वयन गरेर गइसके, कार्यान्वयन गरेर गइसके। त्यस्तो महान कार्य गर्नुपर्छ बुद्ध भन्ने बोधिसत्वहरूले, हैन? ती महान कार्यहरू सम्पादन गर्नुको पछाडि के रहस्य लुकेको छ त भन्दाखेरि बोधिसत्वहरूले ती त्याग तपस्या र बलिदान जति पनि गरे आफ्नो लागि कहिले पनि उहाँले उद्देश्य राखेर होइन, यो सकल प्राणी मात्रहरूको उद्धारको लागि, सकल प्राणी मात्रहरूको हित सुखको लागि बोधि ज्ञान लाभ गरेर सबैको उद्धार गर्न सकौँ, सबैको दुःखलाई निवारण गर्न सकौँ र सबैलाई परम सुख शान्ति दिन सकौँ। हेर्नुहोस् त, उद्देश्य दुईटै छ। सकल प्राणी मात्रहरूको दुःख निवारण गरौँ जो सांसारिक दुःखमा डुबिरहेका छन्, जुगौँ जुग युगौँ युगसम्म सांसारिक दुःखमा डुबिरहेका प्राणीहरू छन्, चाहे ती प्राणीहरू होस्, चाहे मनुष्य होस्, चाहे देवताहरू नै किन नहोस्, जति पनि दुःखको सागरमा डुबिरहेका छन्, जुगौँ जुग युगौँ युग भइसके, अन्धकारमा जीवन बिताइरहेका जस्तो, बाटो बिराइरहेकाहरू जस्तो, हैन? त्यस्ता दुःखमय प्राणीहरूलाई दुःखबाट मुक्ति दिलाउनको निमित्त वसपोल तथागत भगवान शास्ताले त्यो त्याग तपस्या र बलिदान गर्नुभयो। र सकल प्राणी मात्राहरू, चाहे ती प्राणीहरू नै हुन् किन, तपाईँको चाहिँ मनुष्य नै किन नहोस्, त्यो देवताहरू नै किन नहोस्, सबैले सुख र शान्ति नै चाहन्छ, सुख र शान्ति नै चाहन्छ। र त्यो सुख र शान्ति चाहने सकल प्राणी मात्रहरूको लागि सुखको द्वार यानि कि निर्वाणको ढोका खोल्नको निमित्त भगवान बुद्धले ती त्याग तपस्या र बलिदान गर्नुभयो, ती त्याग तपस्या र बलिदान गर्नुभयो। त्यसैले भगवान बुद्धले जति पनि हामी कल्पना गर्न नसकेका कार्यान्वयनहरू उहाँले गरे जानुभयो, ती त्याग र तपस्या र बलिदान जति पनि छन् त्यो हाम्रो लागि हो, तपाईँको लागि हो, उहाँको लागि हो, उहाँको लागि, मेरो लागि हो, तपाईँहरूको लागि हो। आफ्नो स्वार्थको लागि त बिल्कुलै थिएन। तथागत भगवान शास्ताको त्यो त्याग तपस्या र बलिदान सकल प्राणी मात्रहरूको उद्धारको लागि थियो, संसार हित सुखको लागि थियो, संसार हित सुखको लागि थियो। त्यसैले उहाँको त्याग र तपस्या र बलिदानलाई खेर पठाउनु हुन्न। हामी जस्ता भगवान बुद्धका अनुयायीहरूले, अरूको त कुरा छोडौँ, अरूले जानेर नजानेर के के गर्लान् त्यो आफ्नो ठाउँमा होला, तर हामी त भगवान बुद्धका अनुयायी हौँ नि। भगवान बुद्धको शिक्षाले ओतप्रोत भएर जीवनयापन गर्ने हामी श्रमण भिक्षुहरू, अनागारिका अय्याहरू र उपासक उपासिकाहरू जति पनि छन्, हामीले त उहाँको त्यो त्याग तपस्या र बलिदानको मूल्याङ्कन गरेर त्यो त्याग र तपस्याको बलिदानको महिमालाई बुझेर हामीले त त्यो त्याग तपस्या र बलिदानलाई सार्थक पार्नु पर्यो नि त, परेन? पर्यो। अब हामीले त्यसलाई सार्थक नपारे कसले पार्छ, हैन? अझ हामी त भाग्यमानी, भगवान बुद्धको यो शासनमा जन्म लिन पाएका छौँ, मनुष्य भएर जन्म लिन पाएका छौँ, बुद्ध शासनमा श्रद्धा आस्था गौरव राखेर जिउन पाएका छौँ, त्यसमाथि पनि भगवान बुद्ध जन्म हुनुभएको राष्ट्रमा जन्म लिन पाएका छौँ। अरे यस्तो सौभाग्य दुर्लभै छ, यो सौभाग्य पनि दुर्लभै छ तपाईँको। अब नेपालको सन्दर्भमा भन्ने हो भने भगवान बुद्ध जन्म लिनुभएको यो राष्ट्रमा भगवान बुद्धको त्यो शिक्षालाई धारण पालन गर्दै जीवनयापन गर्ने कति प्रतिशत होला त? यो पनि दुर्लभै छैन त। 3 करोड जनताहरू मध्येमा कति सङ्ख्यामा भगवान बुद्धको शिक्षालाई अनुसरण गरेका छन् होला त? सही मानेमा है, सही मानेमा बुद्धं शरणं गच्छामि मुखैले मात्र भन्नेहरू त कति होला कति होला। बुद्धलाई चिन्ने, बुद्धलाई जान्ने त कति होला कति होला, तर बुद्धको शिक्षालाई सही मानेमा धारण र पालन गर्ने कति होला त? त्यो पनि प्रश्न गर्न आवश्यक छ उपासक उपासिका। सही मानेमा भगवान बुद्धको त्यो त्याग तपस्या र बलिदानलाई सार्थक तुल्याउनु भनेको त उहाँको शिक्षालाई जीवनमा धारण र पालन गर्नु हो नि। उहाँलाई जानेर बुझेर मात्र पुगेन, जानेर चिनेर मात्र पनि पुगेन, उहाँको शिक्षालाई सही मानेमा जीवनमा धारण र पालन गरेर जीवनलाई सार्थक बनाउनुले मात्रै उहाँको त्याग तपस्या बलिदानलाई सार्थक बनाउँछ नि त। त्यो हामी आफूले पनि त्यो शिक्षालाई धारण पालन गर्नुपर्छ र आफ्ना सन्ततिहरूलाई पनि यो शिक्षा धारण पालन गर्नुपर्छ। भगवान बुद्धको यो त्याग र तपस्या बलिदानको इज्जत हामीले जोगाउनुपर्छ। त्यो सार्थकतालाई हामीले बुझ्नुपर्छ। त्यो त्याग तपस्या र बलिदानको महिमालाई जानेर त्यसलाई निरन्तरता दिनुपर्छ, ताकि संसारमा जति पनि दुःखको सागरमा डुबिरहेका प्राणीहरू छन् तिनीहरूको उद्धार होस् र संसारमा जति पनि प्राणीहरूले सुख र शान्ति चाहन्छन् ती सम्पूर्ण प्राणीहरूले सुख र शान्ति पाओस्। त्यसको लागि हामीले पनि आफ्नो क्षेत्रबाट केही त केही योगदान दिनुपर्छ, केही न केही योगदान त अवश्य दिनुपर्छ, होइन र? त्यसैले भगवान बुद्धका उपदेशहरूलाई श्रवण गर्नु, भगवान बुद्धले सिकाउनु भएको शिक्षालाई जीवनमा धारण गर्नु, पालन गर्नु र भगवान बुद्धले सिकाउनु भए जस्तै जीवन यापन गर्नु, उहाँको शिक्षाले जीवनलाई अगाडि बढाउनु र अरूलाई पनि उहाँको शिक्षा प्रदान गर्नु, उहाँको शिक्षा अनुसार जीवनलाई अगाडि बढाउनको लागि प्रेरणा दिनु, प्रोत्साहित गर्नु, यो पनि भगवान बुद्धको त्याग र तपस्या बलिदानको सार्थकताका लागि केही न केही तपाईँले योगदान पुर्याएको हुन्छ, योगदान पुर्याएको हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, बोधि ज्ञान लाभ गर्नको निमित्त, बुद्धत्व प्राप्त गर्नको निमित्त भगवान बुद्धले जुन त्याग तपस्या र बलिदान दिनुभयो, त्यो त्याग तपस्या र बलिदानको कदर गर्दै यो त्याग तपस्या र बलिदानलाई सार्थक बनाउनको निमित्त उहाँको जुन उद्देश्य छ, लक्ष्य छ, त्यो लक्ष्य र त्यो उद्देश्यको लागि तपाईँले पनि आफ्नो क्षेत्रबाट केही न केही योगदान गर्नको निमित्त तपाईँले पनि सर्वप्रथम त उहाँको त्याग तपस्या र बलिदानलाई जान्नु पर्यो। विशेषतः यो पारमिता गुणधर्म सम्पादन गर्दै गर्दाखेरि दान पारमिताको एउटा पारमितालाई मात्र तपाईँले चाहिँ सम्झिनुभयो, जान्नुभयो, बुझ्नुभयो भने पनि ओहो कति महान त्याग तपस्या र बलिदान। तपाईँको चाहिँ भगवान बुद्धले पञ्च महापरित्याग, तपाईँको श्री सम्पत्तिहरू परित्याग गर्ने, छोराछोरीहरू परित्याग गर्ने, तपाईँको चाहिँ आफ्नो जहान पनि परित्याग गर्ने, आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग पनि परित्याग गर्ने र आफ्नो प्राण ज्यान पनि परित्याग गर्ने, यी पाँच प्रकारका परित्याग गर्नुहुन्छ बोधिसत्वहरूले। यो पाँच प्रकारका परित्याग हामीले त थोरै मात्रामा भगवान बुद्धको त्यो महापरित्यागको कुरा गर्दै गर्दाखेरि एउटा दानो हैन श्री सम्पत्तिहरू अलिकति हामी त्याग गर्छौँ, त्यो पनि अलिकति अलिकति, जसलाई जति जति चाहिन्छ लिएर जाऊ भनेर तपाईँको चाहिँ संसारमा चाहिँ आफ्नो राज्यमा चारै दिशामा चारैवटा दानशालाहरू बनाएर, राज्यको बीचमा एउटा दानशालाहरू बनाएर, आफ्नो दरबारको एउटा सामुन्ने एउटा दानशाला, छ छवटा दानशालाहरू बनाएर जसलाई जति जति चाहिन्छ लिएर जाऊ भनेर भन्न सक्ने क्षमता कसमा होला त? त्यस्तो त्याग तपस्या गर्नुपर्छ। तपाईँको चाहिँ यो दान पारमिता मात्रै पुरा गर्दाखेरि पनि छोराछोरीहरू दान गर्ने, श्रीमतीहरू दान गर्ने, आफ्नो अङ्ग प्रत्यङ्गहरू दान गर्ने र आफ्नो प्राण ज्यानसम्म पनि परित्याग गर्ने, दानको मात्रै कुरा गर्दाखेरि पनि। त्यस्ता पारमिताहरू पुरा गरेर भगवान बुद्ध बनेका हुन्।
अन्य पारमिताहरू पनि छन् त हैन, तर हामीले दान पारमिताको कुरा गर्दै गर्दाखेरि यो दान पारमिताको विषयमा हामीले जान्दै गयौँ, बुझ्दै गयौँ भने त्यो महान त्याग हो। त्यो त्यागलाई हामीले गौरव राख्नुपर्छ र त्यो त्याग भगवान बुद्धले के का लागि किन गर्नुभयो भन्ने विषयमा हामीले जान्ने हो भने त्यो त्याग, तपस्या र बलिदान हाम्रो लागि गर्नुभएको हो र हामीले त्यस त्याग र तपस्यालाई जानेर बुझेर त्यो त्याग, तपस्या र बलिदानलाई सार्थक बनाउनको निमित्त विशेषतः भगवान बुद्धको त्यो शिक्षाहरूलाई हामीले जीवनमा धारण पालना गर्दै हामीले गौरव राख्नुपर्छ। हामीले त्यो त्याग र तपस्याको सार्थकतालाई हामीले जानेर बुझेर हामीले जीवनमा धारण गर्दै अरूलाई पनि जीवनमा धारण गर्न र गराउन लगाई साँच्चैकै भगवान बुद्धको त्यो त्याग र तपस्या बलिदानलाई हामीले सार्थक तुल्याउँदै र उहाँको उद्देश्य परिपूर्तिको लागि हामीले आफ्नो क्षेत्रबाट केही न केही योगदान अवश्य पनि दिनुपर्छ, जिन्दगीमा अवश्य पनि दिनुपर्छ। मनुष्य भएर जन्मेका हामीले यो मनुष्य जीवन सार्थक बनाउनको निमित्त भगवान बुद्धको शिक्षालाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ र उहाँको शिक्षा धारण गरेका हौँ भने, पालन गरेका हौँ भने आफू मात्रै सुखी भएर पुगेन, आफ्नो मात्र दुःख निवारण गरेर भए पनि पुगेन। भगवान बुद्धको उद्देश्य लक्ष्य भनेको चाहिँ सांसारिक प्राणीहरूको दुःख निवारण गर्ने, सांसारिक प्राणीहरूलाई सुख र शान्ति प्रदान गर्ने, त्यसकै लागि उहाँले त्याग तपस्या गर्नुभएको हो भने त्यो शिक्षालाई धारण पालन गर्ने हो भने तपाईँ हामी मनुष्य भएर जन्मेकाहरूले बुद्धि र विवेकलाई प्रयोग गर्ने हो भने हामीले पनि आफ्नो पनि दुःख निवारण गर्ने, अरूको पनि दुःख निवारण गर्ने, आफूले पनि परम सुख शान्ति प्राप्त गर्ने र अरूलाई पनि परम सुख शान्ति प्रदान गर्ने, त्यो भगवान बुद्धको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यस कार्यमा तपाईँ हामीले पनि केही केही न हदसम्म योगदान दिन सकियो भने पनि तपाईको जीवन धन्य भयो, हाम्रो जीवन धन्य हुन्छ, सार्थक हुन्छ, सार हुन्छ। मनुष्य जीवन जन्मिएको अब सार भयो। यो दुर्लभ स्वामित्वलाई हामीले सार बनायौँ भन्ने अर्थ लाग्छ उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धको शिक्षालाई अनुसरण गरी आफ्नो जीवनलाई पनि धन्य बनाऊ र हामी अत्तकेन्द्रित मात्र नभइकन परकेन्द्रित भएर पनि अरूको जीवनलाई पनि धन्य गर्ने त्यो महान कार्यमा हातेमालो गरौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ है उपासक उपासिकाहरू। र यहाँ चाहिँ हाम्रो बत्ती पनि धेरै जाने रहेछ यो लुम्बिनीमा त, बापा लाजै मर्दो भयो मलाई त, लाजै मर्दो भयो हैन। बिहान पनि बत्ती छैन, बेलुका पनि बत्ती छैन हैन, दिउँसो पनि छैन, कहिले आउँछ यहाँ त? अहिलेको सन्दर्भमा है, अहिले के भएको थाहा छैन। र प्राय पहिला पहिला पनि लुम्बिनीमा आउँदाखेरि पहिला पनि टाइम टाइममा यसरी बत्ती त जाने रहेछ यहाँ। हाम्रो कुलमानजी यसो आँखा दुलाउनु पर्यो लुम्बिनीमा, कति पर्यटकहरू आउँछन् यसमा हैन। लुम्बिनी भनेको त पर्यटकीय क्षेत्र हो हैन, विश्व सम्पदाको क्षेत्र हो नि त। संसारबाट यसरी चाहिँ तपाईको चाहिँ पर्यटकहरू ओर्लिने यो स्थानमा पनि यसरी बत्ती जानु भनेको त लाजै मर्दो भयो बाबा। काठमाडौँ मात्र झिलमिल पारेर के गर्ने? पार्नुपर्छ, काठमाडौँलाई पनि झिलमिल पार्नुपर्छ, संसारलाई झिलमिल पार्नुपर्छ। तर चाहिँ तपाईँको चाहिँ लुम्बिनीमा चाहिँ अलिकति मलाई मिठो लागेन, साह्रै गाह्रो। अहिले मात्र होला भन्ठानेको त यहाँ मैले सोधेको होइन, यहाँ त यस्तै हो भन्छ बा। त्यसैले घर घरमा तपाईँको सोलरहरू चाहिँ जडान गरेको पाइन्छ। अब हाम्रो यो बिहारमा पनि अब नयाँ भवन निर्माण गरेकोमा हामी बस्यौँ, यहाँ त सोलर पनि छैन अहिले, त्यो तत्काल राख्न सक्ने अवस्था थिएन, राख्नुपर्ने रहेछ है। उता हाम्रो पुरानो बिल्डिङमा त सोलर पनि छ, त्यहाँ चाहिँ बत्ती गयो भने सोलर बलिहाल्छ। त्यो सोलर पनि अब कति पावर छ त्यो अनुसारको हुँदो रहेछ। यहाँ त सोलर नभइकन त बस्न नसक्ने रहेछ बाबा हैन। तर मलाई चाहिँ यो सोलर चाहिँ यो समाधान होइन जस्तो लाग्छ हैन। किन त भन्दाखेरि अब यो लुम्बिनी भनेको तपाईँको चाहिँ हामीले देखिरहेका छौँ, संसारबाट मान्छेहरू ओर्लिरहेको छ यो समयमा। किन त भन्दाखेरि अहिले चाहिँ यो ठिक्कको मौसम हो नि त, गर्मी पनि छैन, चिसो पनि त्यति खासो छैन। ठिक्कको यो मौसममा त संसारभरिबाट यसरी चाहिँ पर्यटकहरू आउने यो समयकालमा पनि तपाईँको चाहिँ बत्ती नभएको भनेको त यहाँ त के हो के हो जस्तो। यहाँको नगरपालिकाहरू के गरेर बसे होला, यहाँका प्रदेशहरू के गरेर बसे होला, यहाँका प्रशासनहरू के गरेर बसे होला, यहाँका प्राधिकरणहरू के हेरेर बसे होला, होइन? यस्तो बत्ती नजाँदाखेरि पनि यहाँका स्थानीयहरू के गरेर बसे होला जस्तो लाग्ने त्यस्तो छ यहाँ त, त्यस्तो छ। हेर्नु त, यहाँ हाम्रो देशना पनि तपाईँको मोबाइल बालेर देशना गर्नु परेछ, होइन? त्यसमाथि पनि नेटले त्यति साह्रो राम्रो क्याच पनि गर्दैन यो ठाउँमा त, के हो के हो, होइन? फेरि गर्मीमा आयो भने गर्मी भनेको असाध्यै गर्मी, यहाँ फेरि त्यस्तो छ यो ठाउँ, होइन? अलिकति गाह्रै छ। खैर, जे होस्, विभिन्न अब कार्यक्रमहरू हुने ठाउँ, होइन, पर्यटन